OPT math class 10 को अभ्यास 3 को क्वेसन नम्बर 2 को क, x plus y is greater than 3 लाई ग्राफमा रेखाचित्र खिच्नु पर्यो यसको। अब यस्तो क्वेसनमा चाहिँ दुईटा पार्ट हुन्छ, first part calculation, second part चाहिँ ग्राफ। पहिला हामी क्यालकुलेसन पार्ट सक्छौँ, त्यसपछि ग्राफमा जान्छौँ। ल, दिइएको असमानताको समीकरण x plus y equal to 3 हुन्छ। अब त्यसपछि हामी यहाँबाट इक्वेसन बनाउँछौँ यसलाई x equal to 3 minus y dot dot equation first। अब यसलाई तालिका निकाल्नु पर्यो, पोइन्ट निकाल्नलाई पोइन्ट निकाल्नु पर्यो। समीकरण I को तालिका हामी तिनवटा पोइन्ट पत्ता लगाउँछौँ यहाँबाट, एउटा, दुईटा, तिनवटा, यहाँ एक्स वाइ। अब यहाँ x equal to 3 minus y छ इक्वेसन 1 मा, त्यही भएर वाइको भ्यालु हामी पहिल्यै पुट गर्छौँ 0 1 2, जुन जुन पुट गरेन हो हामी 0 1 2 पुट गर्दैछौँ। 0 पुट गर्दा 3, 1 पुट गर्दा 2, 2 पुट गर्दा 1। देयरफोर बिन्दुहरू 3 0 2 1 र 1 2 भयो, यस्ता बिन्दुहरू भयो। अब हामी यो बिन्दु लिएर अहिले ग्राफमा जान्छौँ। अब हेरौँ, यो ग्राफमा गइसकेपछि हामी यसको परीक्षण बिन्दु लिन्छौँ। परीक्षण बिन्दु 0 0 लिँदा परीक्षण बिन्दु जे लिए नि हुन्छ, तर हामी प्रायः चाहिँ 0 0 लिन्छौँ। 0 0 लिँदाखेरि 0 plus 0 is greater than 3 हुने भयो। यो भनेको 0 greater than 3 which is false। 0 is greater than 3 भनेको फल्स हो। फल्स आयो भने हामीले के लेख्छौँ भन्दा असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन। अब अघि नै पत्ता लागेको बिन्दुलाई हामी यो ग्राफमा देखाउँछौँ, बिन्दु भर्छौँ 3 0 3 0 2 1 1 2 3 0 2 1 1 2 3 0 3 0 यहाँ पर्यो 3 0। त्यसै गरी अर्को पोइन्ट छ 2 1 1 2, अर्को छ 2 1 2 1 त्यहाँ पर्यो। त्यसै गरी अर्को पोइन्ट छ 1 2 1 2। यसरी तिनवटा पोइन्ट, यसरी एबिसी तिनवटा पोइन्ट हामीले यहाँ भर्यौँ 3 0 2 1 1 2। अब यसको रेखा कोरौँ। रेखा यसरी कोरियो।
अब रेखा कोरेपछि अघि नै हामीले लेखेको चाहिँ के थियो भन्दा हल क्षेत्र 0 0 तिर पर्दैन। अब 0 0 तिर नपर्ने हल क्षेत्र, 0 0 तिर नपर्ने हल क्षेत्रलाई 0 0 तिर पार्न भएन। यो 0 0 तिर नपरिकन यतातिर पर्न पर्यो। यो भागमा अब छाया पार्नु पर्यो। यो भागमा छाया पार्नलाई यसरी छाया पर्छ। यसरी हामी आधी काम ग्राफमा आधी काम ल्याङ्ग्वेजमा लेखेर गर्छौँ। अब ख को हेरौँ। ख number x minus y is greater than 0 दिएको असमानताको समीकरण x minus y equal to 0 हुन्छ। यहाँबाट भ्यालु इक्वेसन निकाल्दाखेरि x equal to y आउने भयो। डट डट इक्वेसन फर्स्ट समीकरण I को तालिका तिनवटा पोइन्ट निकाल्छौँ हामी मिनिमम एक्स वाई। मैले वाइमा 0 1 2 राखेँ, 0 राख्दा 0, 1 राख्दा 1, 2 राख्दा 2 आयो। त्यसैले बिन्दुहरू 0 0 1 1 2 2 आयो। अब परीक्षण बिन्दु 0 0 लिन अब यसमा पाइएन, यसमा चाहिँ परीक्षण बिन्दु 0 0 लिन पाइएन। किन भन्दा 0 0 लियो भने हाम्रो कुरो बिग्रिन्छ। किन बिग्रिँदो रहेछ कुरो भनेर यहाँ हेरौँ, किन 0 0 लिन पाइने भनेर बुझौँ त। त्यसको लागि हामीले यदि 0 0 लियौँ परीक्षण बिन्दु भने 0 minus 0 is greater than 0 आउँछ, 0 ग्रेटर देन 0 आउँछ। यो भनेको ट्रु हो कि फल्स हो केही पनि हामीलाई पत्ता लाग्दैन। हामीलाई ट्रु फल्स पत्ता लगाउनु पर्ने हुनाले 0 0 लिन पाइएन। त्यसको लागि हामी कुनै एउटा पोइन्ट पहिला ग्राफमा जान्छौँ। अब यसको चाहिँ पहिला ग्राफ भरेपछि मात्रै थाहा हुने भयो। अब हामी ग्राफमा गयौँ, यसलाई लिएर 0 0 1 1 2 2लाई 0 0 1 1 2 2 लिएर हामी ग्राफमा जान्छौँ। 0 0 भरौँ पहिला, 0 0 0 0 भरियो, 1 1 1 1 पनि पुट गरियो, त्यसै गरी 2 2 पनि पुट गरियो। यसरी एबिसी पुट गरियो, 0 0 1 1 2 2 पुट गरियो। अब यहाँ लाइन कोर्दाखेरि लाइन पनि कोरिदिउँ यसको, x minus y equal to 0 छ हाम्रो इक्वेसन। यसरी लाइन कोरियो। अब यसरी लाइन कोरेपछि यो लाइनको तलपट्टि अथवा माथिपट्टि कुनै एउटा पोइन्ट हामी सेलेक्ट गरौँ, जस्तो यो पोइन्ट ल 3 1 3 1 चाहिँ हामी उता गएर परीक्षण बिन्दु लियौँ। परीक्षण बिन्दु 3 1 लिँदा 3 1 लियौँ हामीले, 3 1 लियौँ। 3 1 लिँदाखेरि 3 minus 1 greater than 0 भयो, 2 greater than 0, 2 greater than 0 भनेको त ट्रु हो। त्यही भएर के भन्नु पर्यो, असमानताको हल क्षेत्र 3 1 तिर पर्छ भन्नु पर्यो। जे परीक्षण बिन्दु ल्याएको छ त्योतिर पर्छ, ट्रु भए, फल्स भए पर्दैन। हामीले 3 1 ल्यायो भने 3 1 तिर पर्छ। अब जाउँ उता ग्राफमा, 3 1 तिर पर्छ भनेपछि अब कसरी छाया पार्ने त, x minus y greater than 0। ल यसरी छाया पर्दो रहेछ।
3 1तिरै, 3 1 भन्ने बिन्दु यहाँ छ, यो 3 1तिरै छाया पऱ्यो। यसरी हामीले गर्छौँ। अब जाउँ ग नम्बरमा। ग number 2x plus 3y, 2x plus 3y is less than 6। दिइएको असमानताको समीकरण 2x plus 3y equal to 6 हुन्छ। यहाँबाट इक्वेसन निकाल्नु, 2x equal to 6 minus 3y, x equal to 6 minus 3y by 2 मा निकालियो। समीकरण आई को तालिका भनौँ, तालिकामा पत्ता लगाउँ अब हामी पोइन्टहरू। एक्स वाइ छ। अब यहाँ चाहिँ अघि नैको जस्तो सिधै भ्यालु हाल्न पाइँदैन, किन भन्दा त्यो भ्यालु यहाँ सेटिस्फाई नहुन सक्छ। सेटिस्फाई हुने भ्यालु मात्रै हामी राख्छौँ। पहिला चेक गर्छौँ। जस्तो रफमा जाउँ, पहिला 0 ट्राई गरौँ। 6 minus 3 into 0 upon 2, यो भनेको 6 अपन 2 3 सेटिस्फाई भयो। 0 हाल्दा भयो भने 0 हाल्दा हामी लेखौँ, 0 हाल्दा 3 सेटिस्फाई आयो, 3 आयो। 1 हाल्दा आउँदैन, हेरौँ त। यो यदि 1 भयो भने 3 1 जा 3, 6 माइनस 3 3 नै आउँछ। 3 नै आएपछि कुरो बिग्रियो, भएन, डिभाइड गरेन 3लाई 2ले। अब 1 नभएपछि 2मा जाउँ, 6 minus 3 into 2 by 2, यो भनेको 0 बाई 2 0 आयो। 2 हाल्दा 2 नै आयो, वाइको भ्यालु 2 राख्दा एक्सको भ्यालु 2 आयो। 3 राख्दा हुँदैन, 4 राखौँ। 6 minus 3 into 4 upon 2 minus 6 upon 2 minus 3, 4 राख्दा माइनस 2 आयो, माइनस 3 सरी माइनस 3 आयो। अब भन्नु पर्यो बिन्दुहरू 3 0 1 2 माइनस 2 4 र माइनस 2 4। अब परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा 0 0 परीक्षण लिँदा भनेपछि माथि क्वेसनमा जानु पऱ्यो, हामी यहाँ क्वेसनमा जानु पऱ्यो। 2x plus 3y छ भनेपछि 2 into 0 plus 3 into 0 less than 6, यो भनेको 0 लेस देन 6 आउँछ। 0 लेस देन 6 भनेको 2, 2 आयो। 2 आउनु भनेको असमानताको हल क्षेत्र 0 0 तिर पर्छ। अब ग्राफमा जाउँ। 3 0 1 2 भर्नु पर्यो। 3 0 1 2 3 0 भरौँ पहिला। 3 0 यहाँ पर्यो 1 2 3 0 पछि 1 2 3 0 पछि 2 2 रहेछ यो, सरी यो 2 2 रहेछ यो बिन्दु 2 2 2 राख्दा 0 राख्दा 2 राख्दा 0 आएको, 2 राख्दा 0 आएको, गल्ती भएछ है यहाँ। 2 राख्दा 0 आएको रहेछ है, 2 राख्दा 0, त्यसो भए 2 0 हुने रहेछ। ल 2 0 2 पुट गर्दा 0 आएको, 2 0 बिन्दु 2 0 भयो। 2 0 राखौँ अब, 2 0 2, 0। त्यसपछि अर्को हामीले के राख्यौँ, माइनस 3 4 राख्दा minus 3 minus 3 4 minus 3 4 minus 3 4।
-3 4, -3 comma 4। ल, मिलेन। यसको मतलब हाम्रो कतै गल्ती भयो भनेर बुझ्नुपर्छ। एकचोटि गएर चेक गरौँ फेरि। कहिले यस्तो हुन्छ कि 0 राख्यो, 3 इन्टु 0 6, 0 राख्दा 3 आयो, ठिक छ। 2 राख्दा 0 2 हुनुपर्ने, 2 0 लेख्यो त। ल, मिस्टेक भयो त यहाँ। के मिस्टेक हो भन्दा यो 0 2 लेख्नुपर्ने हो। यी लेखाइमा गल्ती भएपछि यसरी बिग्रिन्छ, ठ्याक्कै थाहा हुन्छ ग्राफमा। 0 2 रहेछ हाम्रो, 0 2 0 2। ल, यसरी भयो। अब यसको लाइन कोरौँ। लाइन यस्तो बस्छ, यसरी लाइन कोरिन्छ। अब लाइन कोरेपछि यसको चाहिँ के थियो, 2 आएको थियो, 0 0तिर पर्छ, 0 0तिर पर्न पर्यो। अब 2x plus 3y, ल छाया 0 0 0 0तिर पर्नु पर्यो, लेस देन रहेछ, लेस देन इक्वल टु 6। ए छाया चाहिँ यसरी 0 0तिर पर्छ। यसरी ग नम्बर पनि भयो। अब घमा जाउँ हामी। घ नम्बरमा जाउँ। घ number 3x plus 4y is greater than 12। दिएको असमानताको समीकरण 3x plus 4y equal to 12 हुन्छ। त्यसो भए सल्भ गर्नलाई x equal to 12 minus 4y, x equal to 12 minus 4y by 3। Equation first, समीकरण I को तालिका, तालिकामा जाऊँ, x y, फेरि टेस्ट गरौँ। अब 12 minus 4 into 0 upon 3, 0 राखेर ट्राई गर्दा 12 अपन 3 4 आयो। 0 राख्दा वाइको भ्यालु 0 राख्दा एक्सको भ्यालु 4 आयो। यस्तो यस्तो खालका इक्वेसन आयो भने चाहिँ पहिला टेस्ट गर्ने अनि मात्रै ल्याएर राख्ने गर्नुपर्छ हामीले। 1 राखौँ हुँदैन, 2 राखौँ हुँदैन, 3 राखौँ, 0 बाई 3 0, 3 राख्दा 0। अर्को एउटा खोजौँ अब, कति राख्दा हुन्छ, -1 -2 3 राख्दा 0। अब 3 पछि 4मा जाउँ, 4 4 16 भएन, 5 4 28, 6 राखौँ, 12 minus 6 into 4 into 6 upon 3, यो भनेको -12 अपन 3 माइनस 4 भनेपछि 6 पुट गर्दा -4 आयो। देयरफोर बिन्दुहरू 4 0 0 3 र -4 6। अब परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा एउटा अवस्थामा बाहेक जहिले पनि हामी 0 0 लिन्छौँ। 0 0 लिँदा 0 is greater than 12। कसरी भन्दा यहाँ माथि हेरौँ इक्वेसनमा, यो इक्वेसनमा 3x plus 4y छ, एक्सको भ्यालु 0 वाइको भ्यालु 0 राख्दाखेरि 0 आयो, 0 greater than 12, 0 greater than 12 भनेको ट्रु हो।
0 ग्रेटर देन 12 भनेको फल्स, 0 ग्रेटर देन 12 भनेको त फल्स हुन्छ, फल्स हो। 0 is greater than 12 भनेको फल्स भनेपछि असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन, तिर पर्दैन, पर्दैन भनेर लेख्नु पर्यो। अब ग्राफमा जाउँ, पुट गरौँ पोइन्टहरू। के पोइन्ट थियो हामीसँग? 4 0 0 3, 4 0 0 3, 4 0 त्यहाँ पर्दो रहेछ, 4 0 0 3 0 3 त्यहाँ पर्दो रहेछ, 4 0 0 3 -4 6 -4 6 -4 6 चाहिँ अलिक पर देखिएन हाम्रो, -4 6 यहाँ पऱ्यो। यसरी अब यसलाई फेरि ग्राफमा लाइन कोरौँ, 3x plus 4y equal to 12। Line यसरी कोर्नु पऱ्यो। लाइन कोरेपछि अब हल क्षेत्र देखाउनु पऱ्यो यसको। 3x plus 4y को is greater than or equal to 12 को हल क्षेत्र चाहियो। फल्स, हामीले अहिले पर्दैन 0 0 तिर भनेर लेखाएको थियो यतापट्टि लेख्ने ठाउँमा। ए असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन, यहाँ पनि 0 0 तिर परेन, 0 0 यता उतातिर पऱ्यो। ठिक छ, यसरी घ नम्बर भयो। अब ङ नम्बरमा जाउँ। ङ नम्बरमा जाउँ। अब ङ number x minus 2y is greater than 3 दिइएको असमानताको समीकरण x minus 2y equal to 3 हुन्छ, 3 हुन्छ। यसलाई सल्भ गरिदिउँ, भ्यालु निकालौँ x को, x equal to 3 plus 2y। समीकरण I को तालिका, तालिकामा निकालौँ। ल xy यस्तो अपन भएन भने चाहिँ जुन भ्यालु राख्दा नि फिट हुन्छ, त्यही भएर मैले पहिले 0 1 2 राखेँ। 0 गर्दा 5 3 आउँछ, 1 गर्दा 5, 2 गर्दा 7। 0 गर्दा कसरी 3 भन्दा 2 into 0 0 plus 3 3, 1 राख्दा 2 1 जा 2 plus 3 5, 2 into 2 2 राख्दा 2 into 2 4 plus 3 7, 2 plus 2 2 2 जा 4 plus 3 7। यसरी बिन्दुहरू 3 0 5 1 7 2 हुन्छ। परीक्षण बिन्दु 0 0 राख्दा लिँदा 0 greater than 3, 0 greater than 3 भनेको फल्स। असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन, पर्दैन। अब यसलाई हामी ग्राफमा देखाउँछौँ। 3 0 5 1, 3 0 5 1 5 1, अर्को छ हाम्रो 7 2 7 2। ल अब यसको लाइन कोर्नु पर्यो। ल लाइन।
यसरी कोर्छ, यसरी लाइन कोरिन्छ। यसरी लाइन कोरेपछि यसको फेरि हल क्षेत्र चाहियो। अब यसरी हल क्षेत्र चाहिँ 0 0तिर पर्दैन भनेर हामीले लेखेको थियो होइन, यसरी 0 0तिर पर्दैन। ल यहाँ अब ङ नम्बरको हेरौँ। 3x minus 2y is greater than 4। दिएको असमानताको समीकरण 3x minus 2y equal to 4 हुन्छ। सल्भ गर्दै गयौँ। 3x equal to 4 plus 2y, x equal to 4 plus 2y upon 3। यसरी अपनमा आयो भने चाहिँ हामीले सिधै भ्यालु नराख्ने, पहिला टेस्ट गरेर हेर्ने। जस्तो अब मैले 0 राखेँ भने हुँदैन, हेरौँ। ए 0 राख्दा 4 अपन 3 आउँछ, यसले भ्यालु दिँदैन भनेपछि भएन। 1 राखौँ, 4 plus 2 into 1 upon 3 भनेको 6 अपन 3 दियो। 1 राख्दा 2 दियो, 1 राख्दा 2। अब कति राख्दा हुन्छ? 2 राख्दा हुँदैन, 3 राखौँ। 3 2 6 हुँदैन। माइनस 1 राख्दा हुनसक्छ, हेरौँ, हुँदैन। माइनस 2 राख्दा हुन्छ होला। 4 into 2 into minus 2 upon 3 भनेको 0 अपन 3 आउँछ। माइनस 2 राख्दा वाइको भ्यालु माइनस 2 राख्दा 0 आयो। अब एउटा भ्यालु चाहियो हामीलाई, कति राख्दा हुन्छ टेस्ट गरौँ। 4 5 2 10, 5 राख्दा हुँदैन, 6 2 12, माइनस 3 राख्दा हेरौँ, माइनस 4 राख्दा 5 2 10, माइनस 5 राख्दा हुन्छ होला। 4 plus 2 into minus 5 upon 3, यो भनेको 5 2 10 minus 6 upon 3 minus 2 आउने भयो। भनेको माइनस 5 राख्दा माइनस 2। बिन्दुहरू 2 1 0 माइनस 2 र माइनस 2 माइनस 5। परीक्षण बिन्दु 0 0 राख्दा 0 0 राखौँ, 0 ग्रेटर देन 4 हुने भयो। यो भनेको फल्स, 0 ग्रेटर देन 4 भनेको फल्स हुन्छ। असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन। अब हेरौँ ग्राफमा गएर 2 1 0 माइनस 2, 2 1 0 माइनस 2, 2 1 0 माइनस 2। त्यसपछि अर्को छ minus 2 minus 5, minus 2 comma minus 5। ल अब यसको लाइन कोरौँ। ल यसरी लाइन कोरिन्छ। अब लाइन कोरेपछि यसको छाया पार्नु पर्यो, हल क्षेत्र देखाउनु पर्यो। हल क्षेत्र देखाउन हामी यसरी हल क्षेत्र देखाउँछौँ। अब ल यसरी हामीले आज अभ्यास 3 को 2 नम्बर गऱ्यौँ। धन्यवाद।